हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका भिडियोहरूलाई मन पराइदिनु भएको लागि धेरै धन्यवाद। यदि तपाईँले आजसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेलमा गई अल नोटिफिकेसन अप्सनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाईँले सजिलै पाउन सक्नुहोस्। धन्यवाद।
वचनको शीर्षक छ, आजको वचनको शीर्षक हो बुद्धिमानको बोलीले निको पार्छ। हालेलुया। वाउ, हाम्रो जिब्रो धेरै शक्तिशाली छ। ओहो, हिजो पास्टर रेमनले पनि भन्नुभयो जीवन र मृत्युको शक्ति हाम्रै जिब्रोमा छ। हालेलुया। अनि हामीले जे बोल्यौँ खानै पर्छ त्यो। अर्को भाषामा भन्दाखेरि हितोपदेश 6 अध्यायको 2 पदले भन्छ, तिम्रो बोलीले तिमी फस्यौ। लाजा, तिम्रो बोलीले तिमी फस्यौ भनेको जे बोल्यौ त्यही खाने भाउ, जे बोल्यौ त्यही खाने भाउ। अब एउटा कुरो के छ भने यो संसार साह्रै करप्टेड, पापले भरिएको संसार छ। अनि हितोपदेश 10:19 होला, त्यहाँ के भन्छ भने धेरै बोल्यो भने पापको अभाव हुँदै हुँदैन, पापको अभाव हुँदैन धेरै बोल्यो भने। त्यस कारणले धेरै जसो समस्या, धेरै त नभनौँ, त्यही 95 जस्तो समस्या बोलेर नै आउँछ। 95 प्रब्लम्स, यस, बोलेर नै आउँछ। अनि अर्को कुरा के छ भने 90मा त के, परमेश्वरमा विश्वास गरेर पवित्र आत्माले भरिएर, विश्वासले भरिएर बोल्यौँ भने 95 देखि 100% पनि समस्या समाधान यसले हुन सक्छ है।
Amen.
अब हेर्नुहोस् है, यसले श्रापहरू मुक्त जीवन जिउन सजिलो हुन्छ, यसले रोग मुक्त जीवन जिउन सजिलो हुन्छ, यसले त जे पनि हुन्छ। अहिले त यो आइडिया अन्य जातिले पनि थाहा पाइसकेका रहेछन्। बिहान उठ्ने उनीहरू पनि राम्रो राम्रो कुरो घोषणा गर्न अन्य जातिधरीले सिकिसके, तर ख्रिस्टियनहरूले अझै थाहा पाएका छैनन्। कतिपटक जे पाए त्यही बोल्छन्। अहिले अझै पनि म गरिबै छु भन्ने, अझै पनि म दुखी नै छु भन्ने, अझै पनि म पीडित नै छु भन्ने, यो त असाध्यै, यो असाध्यै भयो, पवित्र आत्मालाई दुखी पार्ने काम भयो। त्यस कारणले हामी एउटा पद पढौँ, हितोपदेश 12 अध्यायको 18 पद। हितोपदेश 12:18 हामी सर पढेर अनि यहाँबाट हामी अगाडि बढ्नेछौँ। हालेलुया। 12 अध्याय, हितोपदेश 12 अध्यायको 18 पदमा यसरी लेखिएको छ, सावधान, ए असावधान वचनले मानिसलाई तरबारले चाहिँ घोच्छ। च्याउ। ओ my God, तरबार भनेपछि हाम्रो बोली तरबार भन्दा पनि धारिलो छ। ओ my God. हे नजिकको साथीलाई भन्नुहोस्, तिम्रो बोली तरबार भन्दा पनि धारिलो रहेछ। ह?
तिम्रो बोली तरबार भन्दा पनि धारिलो रहेछ।
ओहो, डेन्जर छ त। अब हेर्नुहोस् है, हिब्रू 4:12 भन्छ परमेश्वरको वचन दुई धारे तरबार भन्दा धारिलो छ भने हाम्रो वचन पनि त्यस्तै तरबार जस्तै छ। धेरैचोटि एउटा उखान छ नि, बोलेको होइन बोली होइन हानेको चोटभन्दा बोलेको चाहिँ अलि उ हुन्छ, अझै अझै चाहिँ दुख्छ अरे। किनभने बोलेको चाहिँ पचासौँ वर्षसम्म दुख्न सक्छ, याद हुन सक्छ, हानेको त बिर्सिहाल्छ, चोट जबसम्म चोट रहन्छ तबसम्म मात्रै हो। त्यसले गर्दाखेरि बोली, अब हेर्नुहोस् है, असावधान बोलीले वचनले मानिसलाई तरवारले चाहिँ घाइते बनाउँछ। अर्को भाषामा घोच्छ मात्रै भनेको घाइते बनाउँछ है। अनि त्यसपछि अनि भन्छ तर बुद्धिमानको बोलीले निको पार्छ। हालेलुया। सबैले भन्नुहोस्, बुद्धिमानको बोलीले निको पार्छ। Come on.
बुद्धिमानको बोलीले निको पार्छ।
आमेन। वाह, त्यो भनेको के हो? सबैजनाको बोलीले निको पार्दैन, बुद्धिमानको बोलीले निको पार्छ। त्यो भनेको के हो? चङ्गाई तपाईँसँगै छ।
Yes, yes, yes.
हिजो पास्टर रेमनले भन्नुभयो कि जीवन र मृत्युको शक्ति हाम्रै जिब्रोमा छ। अनि याकुब 3:8 भन्छ घातक विषले भरिएको चञ्चल दुष्ट हामी सबैले बोकेका छौँ।
के के नै जिब्रो छ भनेर तपाईँले के के बोकेछु जस्तो लाग्यो। घातक विषले भरिएको चञ्चल दुष्ट। हामी प्रायः जसो मान्छेले घातक विषले भरिएको चञ्चल दुष्ट, त्यसलाई अर्को भाषामा जिब्रो भनिन्छ। जिब्रो बोकेका छौँ, सबैभन्दा चाहिँ यो चाहिँ बडा दुष्ट हुन्छ। अनि तर चलाउन जान्यो भने यसले सबै रोग पनि निको पार्छ। हितोपदेश 12:18 भन्छ, असावधान वचनले तरवारले चाहिँ मान्छेलाई घोच्छ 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 घोच्छ। अर्को भाषामा घाइते बनाउँछ, अर्को भाषामा परिवारै घाइते बनाउँछ, अर्को भाषामा चाहिँ जीवनको भविष्य घाइते बनाउँछ। हाम्रो आर्थिक घाइते हुन्छ, छैन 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 भन्नाले, नराम्रो बोल्नाले, म कमजोर छु भन्नाले हाम्रो जीवन घाइते बनाउँछ हाम्रै बोलीले। तर फेरि यहाँ भन्छ, बुद्धिमानको बोलीले निको पार्छ यीशुको नाममा। धर्मी मानिसको प्रार्थना बाइबलले भन्छ धेरै शक्तिशाली र धेरै प्रभावशाली छ। ओ my God, यो नसुनिनु। अब हामीले प्रार्थना गर्दा बित्तिकै अहिले त परमेश्वरको सिंहासनको नजिक सिधै प्रार्थना पुग्छ। ओ यस, तपाईँले भन्नुहोला बिचमा शैतानले रोक्दैन र कहाँ त्यसको बाजे शैतान त प्यारालाइस हो त, त्यसले रोक्न पाउँछ? पाउँदैन त्यसले रोक्न। तर के छ भने अब कतिले भन्ला दानियलको प्रार्थना त रोक्यो त, दानियलको पाला होइन नि त अहिले त। येशूको रगतले त्यसको त टाउको कुचेको छ नि त, त्यसको निष्क्रिय भएको छ। कलसी 2 अनुसार त्यसलाई उहाँले चाहिँ निशस्त्र पार्नु भएको छ, 2:14-15 अनुसार। त्यो त अहिले पहिलाको जस्तो पावरफुल कहाँ छ त? छैन। त्यसको शक्ति क्रुसमा किल्ला ठोकेर शैतानका ती सब कागज दागज उहाँले येशूले रद्द बनाउनु भएको छ। पहिलाको त्यो दियाबलस अहिलेको जस्तो अहिलेको छैन। अहिले मण्डली शक्तिशाली छ, अहिले धर्मी मान्छेको प्रार्थना शक्तिशाली छ, अहिले तपाईँ र मेरो घोषणा शक्तिशाली छ। तर तपाईँ र मेरो प्रार्थना, धर्मी मानिसको प्रार्थना यति शक्तिशाली छ। अर्को भाषामा धर्मी मानिसको घोषणा, धर्मी मानिसको उर्दी उर्दी दाबी यति तगडा, यति शक्तिशाली र यति प्रभावशाली छ कि अब सारा शक्तिहरू त थर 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 काम छन्। तर यहाँ समस्या के भयो भने अहिले तपाईँ हामी राम्रो घोषणा गर्छौँ, 10 मिनटपछि फेरि त्यही प्रार्थनाको विरुद्ध घोषणा गर्छौँ। फेरि भन्न खोजे बुझ्यो नि, अहिले म धनी छु भन्यो, धनी छु धनी छु भन्ने अलि होइन, त्यसो पछि आएर फेरि ए म जस्तो गरिब कोही छैन, ऋण मेरो यति, समस्या मेरो यति, मेरो बाउ गरिब, मेरो बाजे गरिब, मेरो खानदान गरिब, तिमीहरू आफ्नो छोरछोरीले गरिबको सन्तान भनेर हेप्ने, अनि सरापेर चाहिँ सबै खतम बनाउने। अनि हामी उल्टो बोलिहाल्छौँ क्या, उल्टो बोलिहाल्छौँ हामी, हरेकलाई शङ्का आउने, उपशङ्का आउने परिस्थितिहरू बोल्छौँ। अनि त्यसपछि हाम्रो प्रार्थना इफेक्टिभ हुँदैन, उत्तर आउने भएका पनि त्यसपछि हामी, त्यो भएर जीवनशैली नै खतरा हामी होसमा बन्नुपर्छ। त्यस कारणले नजिकको साथीलाई भन्नुहोस्, तिम्रो बोली कस्तो छ, विष फाल्छौ कि चङ्गाई फाल्छौ? ओहो, यहाँ भन्छ कस्तो छ बोली, विष फाल्ने, किनभने याकुब 3:8 भन्छ विष फाल्छौ जिब्रोबाट, विष विष। अनि यहाँ भन्छ फेरि चङ्गाई, बुद्धिमानको बोलीले फेरि निको पार्छ। ए म्यान, भनेपछि बुद्धिमानको बोलीले निको पार्छ। तीनचोटि भन्नुहोस्, बुद्धिमानको बोलीले निको पार्छ,
बुद्धिमानको बोलीले निको पार्छ।
बोलीले निको पार्छ।
बुद्धिमानको बोलीले निको पार्छ।
अर्को भाषामा भन्नुहोस्, म बुद्धिमान छु, मेरो बोलीले निको पार्छ।
म बुद्धिमान छु, मेरो बोलीले निको पार्छ।
आमेन। अब भयो निको पार्ने। अब हेर्नुहोस् है, बुद्धिमानको बोलीले निको पार्छ। अर्को भाषामा म बुद्धिमान हुँ, मेरो बोलीले निको पार्छ। आमेन। अब यहाँ सबैको बोलीले भनेको होइन। अब तपाईँले याकुबले भने चाहिँ विष फाल्दै हुनुहुन्छ कि अमृत फाल्दै हुनुहुन्छ, चङ्गाई फाल्दै हुनुहुन्छ, तपाईँको हातमा छ। हालेलुया। त्यस कारणले दाउदले त्यसै भनेका होइनन्। दाउदले एकचोटि भन्छन् भजन सङ्ग्रहमा, प्रभु मेरो त्यो के अरे ओठमा अथवा जिब्रोमा, मेरो मुखमा एउटा पाले लगाइदिनुहोस् भनेर भजन सङ्ग्रह 141 को 3ले भन्छ, मेरो केमा अरे? बोलीमा पाले लगाइदिनुहोस्, ताकि मैले विष फाल्न नसकौँ, मैले मेरो भविष्यको विरुद्धमा बोल्न नसकौँ, मैले मेरो आशिषको विरुद्धमा बोल्न नसकौँ। ओ my God, हालेलुया, मलाई सहायता गर्नुहोस् प्रभु, मैले कुवाक्य बोल्न नसकौँ, तपाईँको वचनको विरुद्धमा बोल्न नसकौँ। तपाईँलाई थाहा छ भजन सङ्ग्रह 119मा के लेखेको छ भने, यस्तो मिठो एउटा पद छ कि मेरो जिब्रोले वचनको, अर्को भाषामा भजन सङ्ग्रह 119को 171 र 72मा के भन्छ भने, मेरो ओठ प्रशंसाले भरिपूर्ण होस्। भनेपछि मेरो ओठ प्रशंसाले भरिपूर्ण होस् मात्र, कुवाक्य होइन, केले भरिपूर्ण होस्। कहिले हामी कुरा काट्नमा प्रशस्तै भइदिन्छौँ क्या। मेरो ओठ प्रशंसाले भरिएको मात्रै होस्। ओ my God, worship leader मात्रै प्रशंसाले भरिने होइन क्या, सबै घरका मान्छेहरू thank you thank you. घरमा धन्यवादको वातावरण भयो भने त्यो घर स्वर्ग बन्यो, ग्यारेन्टी ठोकी मैले भनिदिन्छु ल। यदि घरमा धन्यवादको वातावरण प्रशस्त मात्रामा धन्यवाद दिने बानीहरू भयो भने, धन्यवादका भजनहरू भयो भने, घरमा नाच्ने र गाउने परमेश्वरको प्रशंसा गर्ने मान्छेहरू भरियो भने तपाईँको घर स्वर्ग बन्यो, परमेश्वरको आशिष आउँछ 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 आउँछ, कसैले रोक्न सक्दैन। त्यो नरकका भूतहरूले तिनीहरूको के अधिकार छ तपाईँको आशिष रोक्ने? तपाईँ परमेश्वरको सन्तान हो, उत्तराधिकारी हो है, तपाईँमा कुनै श्राप छैन। यो गरिबी श्राप हो यीशुको नाउँमा, ती सब यीशुले क्रुसमा लिइसक्नु भएको छ। त्यसले गर्दा तपाईँको ओठ चङ्गाइका वचनले भरियोस्, तपाईँको ओठ आशिषका वचनले भरियोस्, तपाईँको ओठ प्रशंसाले भरियोस्, तपाईँका ओठले वचनको भजन गाओस्। यो वचनको भजन, मेरा परमेश्वरले उहाँको महिमित सम्पत्तिबाट मेरो सबै खाँचो पुरा गर्नुहुन्छ। वचनको भजन गाओस् गरे क्या। भजन सङ्ग्रह 119को 172ले त्यही भन्छ, वचनको मेरो जिब्रोले वचनको भजन गाओस्, मेरो जिब्रोमा वचन प्रशस्त होस्। विष फाल्ने काम नगरौँ है, विष फाल्ने काम नगरौँ। धेरै क्रिस्चियनहरू विष फालिरहेका छन्, किन आशिष आएन, किन आशिष आएन? अनि कहाँबाट आशिष आउँछ? विष फाल्छौ तिमी, आफ्नै दाजुभाइको विरुद्धमा बोल्छौ तिमी, विष फाल्छौ तिमी। ओ my God, प्रभु डर लाग्छ हौ कहिले कहिले। त्यो भएर एफिसी 4:29 के भन्छ? खालि मिठो मात्रै बोल्ने गर अरे। आमामाम, पढ पढ एफिसी 4:20, ए के अरे 4:29। ओ my God, अब हेर्नुहोस् है, अगाडि भने के भन्यो? तिम्रो बोली के रहेछ? चङ्गाई, बुद्धिमानको बोलीले निको पार्छ, अनि तिम्रो ओठ प्रशंसाले भरियोस्, अनि मिठा मिठा कुराले भरियोस्। यो पवित्र आत्माको मन्दिर हो, यो जे पाए त्यही सोच्नु भयो होला। ओ यो मन्दिरमा जे पाए त्यही हुन्छ, अनि कहाँबाट हुन्छ? घोषणा गर्नुहोस् त, आफूलाई गुप्तवासमा राखेर तपाईँको जीवनै बदलिन्छ। अनि ए जे पाए बोलेका छन् बोलेका छन्, अनि कहाँबाट हुन्छ? भूतहरू आइहाल्छ नि। Come on, read somebody 29 पद।
एफिसी 4:29 यसो लेखिएको छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्,
ननिस्कोस्, कुवाक्य ननिकाल, ओइ ननिकाल।
तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर।
सुधार गर्ने, समय सुहाउँदो सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर,
जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्।
सुन्नेहरूलाई अनुग्रह मिलोस्। सुन्दाखेरि मान्छेमा हर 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 अनुग्रह भएकोस् क्या, अनुग्रह चङ्गाइ भएकोस्, सर हर हर आत्मामा हुरुरुरु अभिषेक भएकोस्, होरो आशिष भएकोस्, ओ यीशुको नाममा। आमेन, आमेन। चङ्गाइ भएकोस्। Let the healing flow through the mouth. सबैले भन्नुहोस्, मित्र तिम्रो ओठबाट चङ्गाइ बगोस्।
मित्र तपाईँको ओठबाट चङ्गाइ बगोस्।
फेरि भन्नुहोस्, मित्र मिठो वचन मात्रै बोल।
मित्र मिठो वचन मात्रै बोल।
मित्र विष बोकेका छौ खबरदार। मित्र तरबार बोकेका छौ खबरदार।
खबरदार।
त्यो पनि कुरा भन्नुभयो नि। हामी अरूलाई दोष दिनु मिल्दैन। अब म किन धनी भइन, मलाई आशिष किन आएन, मेरो प्रार्थना किन सुनाइ भएन, ए मेरो व्यापार किन फस्टाएन, म किन शिर टुप्पो फलवन्त भइन। बोली ठिक गर न, बोली। दुनियाँका कुरा काट्छौ भने कहाँ हुन्छ? बोली ठिक गर।
अनि आशिष आएन भने मलाई भन्नु, लेटर लेख्नु, मैले एक महिना भयो बोली ठिक गरेको आशिष आएन भने गुड, त्यस्ता मान्छेलाई त मैले भेटेर तपाईँलाई यतिसम्म बाइबलले भन्छ कि याकुब 3:2 बोली ठिक भएको मान्छे पर्फेक्ट हो भन्छ कि, पर्फेक्ट सिद्ध मान्छे हो, सिद्ध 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 लजा परमेश्वर जस्तै सिद्ध। वाउ, बोली ठिक गरे कि जीवन ठिक भयो। बोली ठिक छैन भने त्यसको जीवनै ठिक छैन, त्यसको केही ठिक छैन, त्यो त अस्तव्यस्त बर्बाद जीवन हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जीवनबाट चङ्गाई बग्नु पर्यो। हितोपदेश कति 12 अध्यायको 18 अनुसार चङ्गाई बग्नु पर्यो। तरबारले चाहिँ घोच्नु भयो नम्बर 1। नम्बर 2 सुन्नेहरूलाई अनुग्रह मिल्नु पर्यो। नम्बर 3 बोलिहाल्यौँ भने प्रशंसाका प्रशस्तै शब्दहरू हुन पर्यो। ओ my God, त्यही हितोपदेश 12मै हेऱ्यौँ भने, हितोपदेश फेरि त्यही 12 अध्यायको 14मा हेऱ्यौँ भने यस्तो भन्छ कि, यस्तो भन्छ कि 14मा हेरौँ है फेरि, अघि हामीले 18 हेऱ्यौँ, 12को 18 हेऱ्यौँ, 14मा भन्छ, ए 13 र 14, ल 13 र 14, खराब मानिस आफ्नै पापी कुराले पासोमा पर्छ भनेको पापी बोलीले पासोमा पर्छ। बाफ्रे बाफ्रे, पासो, दुष्टको पासो कसरी पर्दो रहेछ? बोलीले। हेर्नुहोस् है, खराब मान्छे आफ्नै दुष्ट, ए आफ्नै पापी कुराले, दुष्ट कुराले पासोमा पर्छ, तर धर्मी मानिस सङ्कष्टबाट उम्कनेछ। 14, मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकले भरिपूर्ण हुन्छ। ओठको फलद्वारा नै असल थोक हुन्छ, अनि आफ्नो हातका कामको इनाम त्यसले निश्चय नै पाउँछ, निश्चय नै पाउने छ। अब अनि अर्को कुरा 6 पद पनि हेरौँ है, यही 12कै 6मा, दुष्टको वचनले कसैको रगत बगाउन ढुकी बस्छ, तर धर्मीको वचनले तिनीहरूलाई छुटकारा दिन्छ। धर्मीको वचनले छुटकारा दिन्छ, धर्मीको वचनले छुटकारा दिन्छ, धर्मीको वचनले तिनीहरूलाई थोकले भरिपूर्ण। 14मा भने नि, ओठको फलद्वारा असल थोकले भरिपूर्ण हुन्छ। तपाईँको घरमा आशिषले भरिएको चाहनुहुन्छ भने तपाईँको ओ my God बोलीमा आशिषका बोलीले भरिपूर्ण हुनुपर्छ। अब तपाईँको घरमा आशिष आउने भयो, कति आशिष, यति आशिष कि धनले भरिने भयो, तपाईँको छोराछोरी बुद्धिले भरिने भयो। तर त्यो बुद्धि घर आउनुभन्दा पहिला, छोराछोरीको जीवनमा आउनुभन्दा पहिला, घरमा आशिषले भरिनुभन्दा पहिला तपाईँ चाहिँ मिठा बोली, प्रतिज्ञाहरू, असल कुरा, प्रशंसा र वचन, छुटकाराका वचन, जीवनका वचन, आशिषका वचन, यी वचनले चाहिँ तपाईँ र म पहिला भरिनु पर्छ। भरिने एकातिर, अनि पोखिन्छ कहाँबाट? जे भरियो त्यही पोखिन्छ। हितोपदेशले भन्छ, के अरे मत्तीको पुस्तकले भन्छ 12 अध्यायको 34 भन्छ, भित्र तिता कुराले भरिएको छ, बाहिर कहाँबाट निस्किन्छ राम्रो कुरा? तै नचाहिने कुरो गर्ने। यदि कोही विश्वासी कुवाक्य बोल्छ भने त्यसको हृदयमा खोक्रो छ, त्यो भित्र शून्य छ, वचनै छैन। त्यो क्रिस्चियनमा मात्रै बाहिर पेरेङ पेरेङ गरेर हुन्छ? वचन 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 भरिनुपर्छ। वचनै छैन भने त खोक्री हो त, त्यो मान्छे खोक्रो हो त्यो जोसँग वचन छैन। त्यस कारणले तपाईँले निकाल्नु त मत्तीको पुस्तक 12 अध्यायको 34 देखि 37 सम्म पढौँ है। यस्तो छ यहाँ परमेश्वरको वचन त हो नि मिठो, मलाई त कहिलेकाहीँ मिठो लाग्छ। 34 देखि 37 मा यसो लेख्छ, मत्ती 12 को 34 देखि 37, ए सर्पका बच्चाहरू हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? अनि भित्र चाहिँ मान्छे जे बोल्छ नि त्यो भित्रबाट निस्किन्छ क्या, बाहिरबाट निस्किँदैन। किनभने हृदयमा भरिएका कुरा नै मुखबाट निस्किन्छन्। ओहो, कडा है त, हृदयमा भरिएका कुरा नै बाहिर निस्किन्छन्। त्यस कारणले हृदयमा भरौँ। अब के भर्ने? जीवनका वचन, चङ्गाइका वचन भरौँ। बुद्धिमानको बोलीले निको पार्छ। आजको शीर्षक नबिर्सनु है, फेरि पछि सोध्छु म। 35, असल मान्छेले भनेको धर्मी मान्छेले, क्रिस्चियन मान्छेले आफूभित्र भएका असल थोकबाट असल निकाल्नुपर्छ। असलै निकाल्छ, तर दुष्ट मान्छेले आफूमा भरिएका दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। Oh my God, oh my God. मैले यो जब घोषणाको शक्तिको बारेमा बुझेँ, मेरो जीवनै बदलियो, जीवनै बदलियो। मैले त अहिले जो आशिष छु, एउटा कारण के छ भने घोषणा गरेको कारणले पनि हो। वचनले भरियो, बाहिर निकाल भने वचनले हामी भरिनुपर्छ। त्यस कारणले अब तपाईँको जिब्रोबाट मैले फेरि याद दिलाउन चाहेँ, तपाईँको जिब्रोबाट अनुग्रह बग्छ। एफिसी 4:29 अनुसार अनुग्रह बगाउनुहोस्। अनि तपाईँकै जिब्रोबाट विष पनि बग्छ, याकुब 3:8 अनुसार। तर त्यो चाहिँ विष चाहिँ नबगाउनुहोस्। अनि बुद्धिमानको बोलीले निको पार्छ। बुद्धिमानको बोलीमा चङ्गाई पनि हुन्छ भने मूर्खको बोलीमा तरवारले चाहिँ घोच्ने शक्ति पनि हुन्छ। अनि हाम्रो प्रार्थना, हाम्रो घोषणा धेरै शक्तिशाली र धेरै प्रभावशाली छ। तर येशूले मानिसहरूलाई भने, यसो भनेर अराए, जुन दिनसम्म म तिमीहरूलाई कराउने आज्ञा दिन्न, तिमीहरू नकराउनु, तिमीहरूको स्वर पनि नसुनियोस्, तिमीहरूका मुखबाट पनि केही वचन ननिकाल्नु। ओहो, चुप लाग्न सिक्नुपर्छ है। बरबर बरबर गऱ्यो भने शैतान आयो। किनभने हितोपदेश 10:19 अनुसार जब बढी बरबर गऱ्यो भने शैतान हाजिर भयो। किनभने पापको अभाव हुँदैन, पापको अभाव नभए शैतान पनि त्यस्तो। अनि त्यसपछि भन्छ, मैले कराउनु भनेपछि कराउनु। अब येशू ख्रीष्ट हाम्रा लागि लडिदिनु भएको छ, क्रुसमा गइदिनु भएको छ। हामी एउटा काम गर्न सिक्नुपर्छ, त्यो काम हो कराउने कुन बेला, चुप लाग्ने कुन बेला। जब हामीले यति जान्यौँ भने जीवन भयो क्या। येशूलाई ग्रहण गर्नलाई करायौँ हामी, येशू मेरो प्रभु भनेपछि प्रभु भयो। रोमी 10:13 भन्छ, येशूको नाउँ पुकार्यो भने त्यसले मुक्ति पायो अनि प्रशस्त आशिष पनि पायो। ग्रहण पनि बोलेर नै गर्ने हो, हृदयमा विश्वास, मुखले ग्रहण गर्ने काम सकियो। त्यसले गर्दाखेरि येशूले यहाँ आइडिया दिनुभयो, परमेश्वरले येशूलाई भन्नुभयो, केही गर्नु पर्दैन, तुरै बोक, कराऊ, सब आशिष तिम्रो। त्यसपछि 20 पदमा हेऱ्यौँ भने के छ, येशू 6 अध्यायको 20मा, तब पुजारीहरूले तुरै फुके, मानिसहरू कराए। तुरैको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो सेनाले कराए, स्वरले कराए, त्यो पर्खाल फेदसम्मै घरलम्म ढल्यो। अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे, त्यो कब्जा गरे। तपाईँ र मेरो प्रशंसाको आवाजमा, घोषणामा ठुलो ठुलो शक्ति छ। स्वर्गदूतहरू एक्टिभ हुन्छन्, स्वर्गै हलचल हुन्छ। ओ my God, परमेश्वर नै त्यहाँनिर चाहिँ बडा अचम्मको काम गर्न तयार हुनुहुन्छ जब हामी चाहिँ प्रशंसाको आवाज निकाल्छौँ, जब हामी डरको आवाज निकाल्छौँ, शैतानहरू आउने, चिन्ताको आवाज निकाल्ने। विश्वासीहरू अब्बल छ, अब्बल। के अब्बल भनेको चिन्ता गर्नलाई पनि सिकाउनै नपर्ने, भक्का भक चिन्ता गरेको छ, डराएको छ, बोली त्यस्तो छ। ओ my God, बोल्न सिक, जीवन त कति आशिष आशिष। ओ my God. त्यसले गर्दाखेरि तपाईँको घरमा आशिष भरिभराउ भएको चाहनुहुन्छ भने बोल्न सिक्नुहोस्। हालेलुया।
हालेलुया।
अनि हितोपदेशमै पाउँछौँ हामी 29:11मा, मूर्खले त पुरै बोली भ्याउँछ अरे, ओहो, एउटै बाँकी राख्दैन, भट्ट बोल्छ अरे। अब हेर्नुहोस् है, म पढेर सुनाउँछु ल। हितोपदेश 29:11मा के लेखाएको छ, म सबैको लागि पढेर सुनाउँछु है। यीशुको नाममा यीशु धन्यवाद। यहाँ भन्छ, यसरी भनेको छ, मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ, सरारा निकाल्छ, मुखले निकाल्छ, बोल्छ, रिस पोखिन दिन्छ। तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ, कन्ट्रोल गर्छ, बोलीलाई कन्ट्रोल गर्छ। त्यही हो बुद्धिमान, जसले बोली कन्ट्रोल गर्यो, बोल्ने बेला बोल्ने, अनि त्यसपछि जीवन आशिषमय भयो। अनि कहिलेकाहीँ त मूर्ख पनि के हुन्छ, चुप लाग्यो भने बुद्धिमान देखिन्छ। मूर्ख छ मान्छे, तर चुप लाग्यो भने त्यो बुद्धिमान ठहरिन्छ। त्यसले गर्दाखेरि हाम्रो बोलीमा चङ्गाइ छ, हाम्रो बोलीमा आशिष छ।
हाम्रो बोलीमा अनुग्रह छ, अनि दुःखको कुरो हाम्रो बोलीमा विष पनि छ, अनि तरबार चाहिँ तागतिलो छ। तर यसलाई सकारात्मक प्रकारले अगाडि बढायौँ भने धेरै धेरै जीवन बनाउँछ। आज यहाँ जतिजना सुन्दै हुनुहुन्छ, यदि मैले बोलेको यहाँ परमेश्वरको वचन हो, तपाईँले गम्भीर लिनुभयो र पालन गर्नुभयो भने तपाईँको जीवन सदाको लागि बदलिनेछ, तपाईँको आर्थिक अवस्था बदलिनेछ, तपाईँको घरको परिस्थिति बदलिनेछ, तपाईँको हिँड्ने, तपाईँको जीवनको घर सानो स्वर्ग बन्नेछ। तपाईँका रोगहरूले बिस्तारै तपाईँलाई छोड्ने ठाउँ छोड्नेछन्, तपाईँलाई यो ठाउँ म बस्ने ठाउँ रहेनछ भनेर। यो मान्छे बुद्धिमान रहेछ, यो मान्छे शक्तिशाली रहेछ, यो मान्छे पवित्र आत्माको मन्दिर रहेछ। ओ my God, यो मान्छेको बोली त कति पावरफुल हो भनेर त्यहाँका कीटाणुहरू छोड्न बाध्य हुन्छन्, त्यहाँका रोगहरूले छोड्न बाध्य हुन्छ।
आमेन।
तपाईँको जीवनमा भएको श्रापहरूले छोडेर तपाईँको शिरमा आशिषको मुकुट हुन्छ, आशिषको मुकुट।
Amen.
हितोपदेशको 10:6 भन्छ, धर्मात्माको शिरमाथि आशिषको मुकुट हुन्छ, आशिषको मुकुट। श्राप, आज शराबको मुकुट बसिरहेछ विश्वासीकोमा, शराबको मुकुट, जे गर्दा नि नहुने त्यो अभावको मुकुट, अशान्तिको मुकुट, डरको मुकुट, फायर इन जिजस माइटी name, त्यो हटिजा।
Amen.
हुर्राकाला आशिषको मुकुट रहनेछ। अब्राहमको आशिष लागू र चालु हुनेछ, लागू र चालु, लागू र चालु अब्राहमको आशिष। रेखा लाबा लागू र चालु, लागू र चालु। जब बोल्न जान्दछ लागू र चालु भन्ने बुझ्नुभयो नि। अब्राहम कति आशिष, धनमा धन, शक्तिमा शक्ति, बुद्धिमा बुद्धि, भिजनमा भिजन, आमामा अचम्ममा अचम्म, दानमा दान, शक्तिमा शक्ति, खुबीमा खुबी, चौतर्फी आशिष, परमेश्वरको बास साँच्चै अब्राहमको जीवनमा। तपाईँ र मेरो साँच्चै अँध्यारो कोठामा पनि परमेश्वर हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ भने चाहिँ साहसी हौँ न। नाकका प्वालबाट सास फेर्ने मान्छेसँग नडराउँ हामी। त्यस्ता समस्याका पहाडहरूलाई हटाउने शक्ति हामीसँग छ। किन समस्यासँग डराउने? के त्यस्ता ऋणलाई तपाईँले कुल्चन सक्नुहुन्छ।
आमेन।
परमेश्वरले भजन सङ्ग्रहमा भन्नुभएको छ यशैयामा, तैँले पहाडहरूलाई कुल्चनेछस्, धुलो पिठो पार्नेछस्। पहाडहरूलाई धुलो पिठो पार्ने। मैले युट्युबमा हेर्नु होला, एउटा वचन बोलेको छु, समस्याका पहाडहरूलाई धुलो पिठो बनाउन सक्नुहुन्छ भनेर। त्यसैले गर्दा समस्याका पहाड धुलो पिठो बनाउने शक्ति हामीसँग छ हाम्रै जिब्रोमा। अनि तपाईँ चाहिँ त्यो जिब्रोलाई लापरवाही गर्नुभयो भने आज धेरै विश्वासी बनाउँदाहरू विष फालिरहेको छ, विष सर्प चाहिँ। तपाईँले भन्नु होला म कसरी फाल्न सक्छु? त्यो कुपाक के हो? त्यो अरूलाई नराम्रो भन्ने के हो? त्यो घोचेर बोल्ने, घोच्ने, त्यो दुनियाँ दिवाना गर्ने, त्यो सब दुनियाँका कुरा काट्ने, दुनियाँको बारेमा नराम्रो बोल्ने, युट्युबमा पनि नराम्रो बोलिरहेको हुन्छ मान्छेहरू। विष फाल्ने विष। अस्ति हाम्रो चर्चको एकजना बाजे हुनुहुन्छ, घिसिङ बा, जो हाम्रो रेडियो सुनेर ग्रहण गर्नुभएको, रेडियो सुनेर ग्रहण गरेर बप्तिस्मा लिनुभएको। अहिले लामो कथा छोटो भन्दा उहाँ हाम्रै चर्चमा बस्नुहुन्छ। अनि हरियो घाँसले उहाँले चाहिँ अदनको बगैँचा बनाउँदै हुनुहुन्छ हाम्रो चर्चलाई। त्यहाँ हरियो हरियो चाहिँ फुलहरू बनाउँछ। त्यो फुलको बिचमा, हरियोको बिचमा हरियो सर्प लुक्या रहेछ फेरि त्यहाँ। अनि त्यसपछि त्यो फुललाई यस्तो समातेर बिहान बिहान उहाँले फुललाई छुने, माया गर्ने पनि गर्नुहुन्छ क्या। अनि यसो फुललाई छुँदै अनि पानी हाल्ने, मल हाल्ने के छ भनेर यसो फुललाई माया गर्दै हिँडेको त सर्पले मार्न आयो सोचेर ड्याम्मै टोकिदिएछ। त्यो हरियो सर्पले टोकेछ। अनि त्यसपछि अलिअलि सुनियो, अनि हल्का उपचार पनि गर्नुभयो, प्रार्थना पनि गऱ्यौँ, केही पनि भएन। अहिले जस्ताको तस्तै हुनुहुन्छ, केही पनि भएन। मैले भन्न चाहेको कुरा के छ भने त्यो सर्पले धेरथोरै भए पनि आफूसँग भएको विष फाल्यो, बुढो मान्छेलाई हान्यो त्यसले, 70 वर्षको मान्छेलाई, अनि त्यसले विष फालेकै हो। त्यसरी नै तपाईँ र मैले जानी नजानी विष फालेकै हुन्छौँ। विष फाल्न बन्द गरौँ। चङ्गाइको वचन तपाईँले हितोपदेश भनिहालेँ मैले, 12:18 भन्छ, जीवन के अरे बुद्धिमानको बोलीले निको पार्छ। अनि तपाईँ र म बुद्धिमान बनाऊ, जिब्रो कन्ट्रोल गरौँ। बुद्धिमानको बोलीले चङ्गाइ गर्छ, बुद्धिमानको बोलीले आशिष ल्याउँछ, बुद्धिमानको बोलीले जीवन दिन्छ।
आमेन।
येशूले भन्नुभयो, जुन वचन मैले बोलेको छु ती जीवन हुन्, ती आत्मा हुन्।
आमेन।
Yes.
अनि त्यही वचन आज हाम्रोमा भयो भने हामी पनि जीवन बोल्छौँ, हामी पनि चङ्गाइ बोल्छौँ, हामी पनि आशिष बोल्छौँ। अनि हामीले जे बोल्यौँ त्यही हामीले खान्छौँ।
किनभने हामीले आत्मिक क्षेत्रमा बिउ रोपिसकेका हुन्छौँ। हाम्रो बोली धेरै ठुलो शक्ति हुन्छ, बिउ रोपिसकेका हुन्छौँ। अनि तपाईँलाई थाहा छ, असल बोली त हड्डी पनि दरिलो बनाउँछ अरे। हितोपदेश 16:26-24 भन्छ, हितोपदेश 16:24 भन्छ, हड्डी पनि कडा निको पार्छ अरे, हड्डीको औषधि अरे। ओहो, तपाईँले भन्नु होला यो के भन्न थाल्नुभयो? हड्डीको औषधि भन्दैछु मैले। सबैले भन्नुहोस्, मेरा हड्डी बलिया छन्।
मेरा हड्डी बलिया छन्।
आमेन। फेरि भन्नुहोस्, मेरा हड्डी साह्रै बलिया छन्,
मेरा हड्डी साह्रै बलिया छन्।
एउटा पनि भाँचिँदैन।
एउटा पनि भाँचिँदैन।
म जति हिँडे पनि, जति दौडे पनि, जति उफ्रे पनि, फेरि लापरवाही भएर भिरबाट उफ्रिने भने होइन है। तपाईँ हिँड्दा, काम गर्दा, जता उफ्रे पनि येशूको नाममा तपाईँका हड्डी येशूको नाममा। सबैले भन्नुहोस्, मेरा हड्डी बलिया छन्।
मेरा हड्डी बलिया छन्।
मेरा हड्डी बलिया छन्।
मेरा हड्डी बलिया छन्।
कसरी बलिया? बाइबलले भन्छ त।
यस।
यहाँ भन्नुहोस्, हितोपदेश 16:24 भन्छ, मिठा वचनहरू भनेको परमेश्वरका वचनहरू तपाईँको मुखबाट महका चाका जस्तै हुन् अरे। कस्ता? महका चाका जस्ता मह। अनि के हुन्छ? जसले प्राणलाई मिठास दिन्छ, हड्डीहरू निको पार्छ। खा राखा लाभा शान्दा लाभा, हड्डी निको पार्छ। हड्डी हड्डी हड्डी, मिठा वचन, हड्डीसँग बोल्नु छ ए हड्डी बलिया भइछ। आ आ ऊ ऊ यीशुको नाममा।
आमेन।
पवित्र आत्माको मन्दिर हो म, त्यो भएर मेरा वचनहरू हड्डी निको पार्छ। मेरा वचनले हरेक रोग निको पार्छ।
आमेन।
तपाईँले भन्नु परमेश्वरको वचन, अब उहाँको वचन त अब संसारै बनाउने वचन भइहाल्यो, त्यो त अब चङ्गाई भइहाल्यो, उहाँको वचन नै चङ्गाई हो। हितोपदेश 4:22 भन्छ उहाँको वचन चङ्गाई हो। तर दुःखको कुरो, खुसीको कुरो, तपाईँ र मेरो बोली पनि चङ्गाई छ क्या।
आमेन।
मैले धेरैलाई प्रार्थना गर्छु, फोनबाटै मान्छे निको हुन्छ। म त धेरै त नभनौँ, अहिले 400-500 जना त भयो होला 1.5-2 वर्षमा त फोनबाट निको गर्छौँ। अनि फेरि भोलिपल्ट फोन आउँछ, म त निको भएँ त, म त निको भएँ त भनेर फोनमा आउँछ। कस्तो अचम्म, कस्तो आशिष। गवाई आइरहेको छ। गवाई अब मैले हाल्नु भने हजारौँ पुग्छ, हजारौँ। मैले त लगभग कति 50-60 वटा त युट्युबमा हालेकै डिलिट गर्नु पर्यो त्यो मुद्दाको कारणले। तर यो गवाई फेरि चाहिँ अपलोड हुन्छन्, जसका चाहिँ सेभ गरिराखेका छौँ हामीले। साँच्चै गवाई भनेको गवाई हो, गवाई भनेको दबाई हो। हालेलुया। अनि त्यसले गर्दाखेरि दबाई, अनि दुष्टले के गर्छ? दबाई नहोस् भनेर दुष्टले बाधा ल्याउने क्या, त्यसलाई त यीशुको नाममा रद्द गर्नुपर्छ, त्यसको राज्य नाश होइछ भनेर। आहा, प्राणलाई मिठास दिन्छ, तपाईँको प्राण, आत्मा, शरीर अनि हड्डी निको पार्छ। अनि हड्डी निको पार्छ भनेर बाइबलले भनेपछि तपाईँको होइन भन्ने धर्म कर्मले भन्न सक्छ, आत्मिक हड्डी भने होला, त्यस्तो नि हुन्छ। नचाहिने कुरो गर्ने, धेरै आत्मिक भयो भने मान्छे फटा भन्दो रहेछ त्यस्ता कुरा गरेर। यो त तपाईँको हड्डी, शारीरिक हड्डीको कुरा हो त। स्वर्गमा चङ्गाई चाहिँदैन राजा, यहीँ चाहिन्छ। दानी हुने हो। म त यस्तो दानी हुने मन लाग्छ। मैले सुन्दै थिएँ एकजनाले आफ्नो गर्लफ्रेन्डको लागि लगभग 40-50 लाख रुपियाँ दिएको, आफ्नो गर्लफ्रेन्डलाई दिएको। मैले सुने क्या, सायद आजै सुने, आफ्नो गर्लफ्रेन्डको खातिर 40-50 लाख दिएको। यीशुका खातिर कति दियौँ, कति घरडी दियौँ, अब जम्मा गर्दै दिँदै हो। ओ my God प्रभु, यस्तो दिन आओस्, यति दिएछु भने गर्व गर्दा पनि त्यो होस् क्या बोल्ने। आजै सुनेको भने चाहिँ मैले भन्न चाहेको कुरा के हो? हे पिता परमेश्वर, मलाई त्यो व्यक्ति बनाउनुहोस् रेकर्ड तोड्ने। प्रभु, प्रभु, हाम्रो बोलीमा आशिष छ, हाम्रो बोलीमा उन्नति छ, हाम्रो बोलीमा चङ्गाई छ, हाम्रो बोलीमा विष पनि छ, तरबार पनि हो। अनि हाम्रो बोलीले अनुग्रह पनि सार्छ, चङ्गाई सार्छ, हड्डी निको पार्छ। ओहो, अनि अर्को ठाउँमा भन्छ धर्मीको बोली त जीवनको पानी, जीवनको मूल जस्तै हो पनि भन्छ है। हितोपदेश 15:4 बताइएको छ त्यो कुराहरू। प्रियहरू, त्यही कारण फ्यार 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 नहोस्, यीशुको नाममा त्यो हित हृदयमा गडियोस् क्या। त्यो जिब्रो कसैले बोक्नु भएको छ भने तपाईँले विष बोक्नु भएको छ, जिब्रो बोक्नु भएको छ भने चङ्गाई बोक्नु भएको छ। अब आज रिसिभ गर्नुहोस्, मेरो चङ्गाई रिसिभ गर्छु। यस यस, अब मेरो चङ्गाई मात्रै हुने होइन, अब मद्वारा मेरो बोलीले अरूलाई निको पार्ने। हालेलुया, चङ्गाई बगाउने हो। ओ my God, यहाँ भन्छ हितोपदेश कति गरे? 15:4, 15:4 भन्छ। Thank you James भाइ फर राइटिङ the word. यहाँ भन्छ निको पार्ने जिब्रो, ए रोगी बनाउने जिब्रो होइन, निको पार्ने जिब्रो जीवनकै रुख हो, मृत्युको रुख होइन। तर छली जिब्रोले आत्मालाई आघात पार्छ। निको पार्ने जिब्रो तपाईँले बोक्नु भएको छ। सबैले भन्नु, आफ्नो जिब्रो छुनुहोस्। ओइ जिब्रो, त निको पार्ने पो रहेछस् त।
ओइ जिब्रो, निको पार्ने पो रहेछस् त।
आजसम्म जे गल्ती भयो क्षमा पाऊँ प्रभु।
जे गल्ती भयो
कहिलेकाहीँ कुवाक्य बोल्नु होला, फ्याट्ट शराब दिनु होला, श्रीमानले श्रीमतीलाई शराब दिने, श्रीमतीले श्रीमानलाई शराब दिने, साथीले साथीलाई शराब दिने, ओ my God, अरूलाई देशका नेतालाई श्राप दिने, ए जेसुकै गर्नु नेतासित यीशुको नाउँमा अब हाम्रो जिब्रोले खस भने खस, उठ भने उठ हुनुपर्छ। हाम्रो जिब्रो चाहिँ यति पावरफुल छ, यति पावरफुल छ, डाँडा हटाउन सक्छ। येशूले भन्नुभयो के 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 किमुको मुखको बोटको कुरा गरेको, डाँडा हटाउनु हट्छ तिम्रो जिब्रोले। पचाइयो। 17 अध्यायमा जानुपर्छ लुका। यस्ता किमुका बोटका कुरा गर्छौ होइन। मत्तीमा पनि छ, मत्ती 21 अध्यायको 21 र 22 पनि त्यो कुरा हामी पाउँछौँ होइन, त्यहाँ पनि हामी पाउँछौँ। मत्तीमै पढौँ, 21:21-22 भन्छ, येशूले तिनलाई जवाब दिएर भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ तर शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, त्यति मात्र होइन, सबैले भन्नुहोस् त्यति मात्र होइन, रोग निको पार्ने मात्र होइन,
त्यति मात्र होइन, रोग निको पार्ने मात्र होइन, पहाड हटाउने कुरो छ।
पहाड हटाउने कुरो चाहिँ वचन येशूले भन्नुभएको यो। हालेलुया। यहाँ भन्छ तिमीले विश्वास गर्यौ, शङ्का गरेनौ। अब यो शङ्का भनेको ठुलो शत्रु हो फेरि यो। विश्वास गर्यौ, शङ्का गरेनौ भने, कहिल्यै शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यो रुख सुक्यो नि, त्यस्ता रुख सुकको कुरा होइन, त्यस्ता सामान्य चङ्गाइका कुरा होइन, जे गर्यो त्यति मात्र होइन, यस पहाडलाई त उखेलेर समुद्रमा खस भन्यौ भने सो हुनेछ, हुनेछ, हुनेछ।
आमेन।
सबैले भन्नुहोस् हुनेछ, पहाड खस्नेछ,
हुनेछ।
पहाड खस्नेछ।
यीशुको नाम, पहाड खस्नेछ,
पहाड खस्नेछ।
अब कोही नबुझ्ने चाहिँ आँखा नखुलेकाले चाहिँ अब पहाड खसाउन आँट्यो केशव आचार्यले भन्दा, वचनले भनेको समस्याका पहाडहरू हामीले हटाउन सक्यौँ। जसले जेसुकै भन्नुहोस्। अब यो जमानामा चाहिँ शैतानले चाहिँ यसरी नै बोल्ने मान्छेलाई रोक्न खोजिराखेको हो क्या। अन्जिरको बोट मात्र होइन, अब पहाडहरूलाई तिमीले खसाल्नेछौ। कहाँ? समुद्रमा, जरैबाट उखालेर। अनि विश्वास गरेर प्रार्थनामा जे माग्छौ पाउनेछौ। जे माग्छौ, अर्को भाषामा जेसुकै, whatever you ask in prayer, believe that you receive. यो पाइसक्यौ, पाइसक्यौ, तिम्रो भइसक्यो, घर आइसक्यो, अब घर, अब आइसक्यो, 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 आइसक्यो। ढुक्क आज माग्नुहोस्, लिस्ट बनाउनुहोस् अनि भन्नुहोस्, मेरो प्रार्थना, मेरो घोषणा यति शक्तिशाली र प्रभावशाली छ कि नरक थरर भूकम्प जान्छ त। धर्मी मान्छेले घोषणा गर्दा नरकमा भूकम्प जान्छ क्या, तपाईँले के सोच्नुहुन्छ? तर अहिले चाहिँ एकछिन चाहिँ घोषणा गर्ने, पछि कुवाक्य बोल्यो भने यस्ता बाबा के भनेर शैतान पनि डराउँदैन, तपाईँले बोले पनि पाइँदैन, उति बेला कटअप भइहाल्छ। कोही कोही त मागेको नि पाउँदैन त, किन पाउँदैन होला? तिनीहरूको बोली ठिक छैन, विष पनि फाल्छन्, अमृत पनि फाल्छन्। त्यही भएर येशूले भन्नुभयो, येशूले भन्नाले याकुबले भन्यो, ए मेरा भाइ हो, एउटै मूलबाट तितो पानी पनि मिठो पानी पनि आउनु नपर्ने हो त, यो तिमीहरूबाट निस्किसकेको छ यो कुरो कहिले मिठो निस्किन्छ कहिले तितो निस्किन्छ, कुरो के हो यो? तितो ननिकालौँ, मिठो मात्रै निकालौँ, शराब ननिकालौँ, आशिष मात्रै निकालौँ, मृत्यु ननिकालौँ, जीवन मात्रै निकालौँ। ओ my God. त्यसरी तपाईँले चाहिँ आफ्नो याकुबले के अरे भजन सङ्ग्रहमा दाउदले भने चाहिँ मेरो बोलीमा के राख्नु पर्यो? पाले राखेर हुन्छ कि प्रभुसँग जिब्रो अनि कन्ट्रोल है। अनि अर्को ठाउँमा के भन्छ, जिब्रो कन्ट्रोल गर्नेले आफूलाई नोक्सानीबाट बचाउँछ अरे। आफै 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 के अरे ठुलो नोक्सानी हुनबाट, आपद विपदबाट जोगाउँछ। हितोपदेश 21:23 भन्छ, आपद विपदबाट त को जोगिन्छ? जिब्रो जसको ठिक छ त्यो जोगियो। कहाँबाट अरे? आपद विपदबाट। ओ my God. Hitopadesha कति भने मैले? 21:23। म पढ्छु ल आजको आजको वचनको शीर्षक नबिर्सनु होला, निको पार्ने जिब्रो अथवा बुद्धिमानको बोलीले निको पार्छ भन्ने है। हालेलुया, हालेलुया। रेखा बासाया मा खोलो बासान्दा यहाँ छ। आफ्नो मुख र जिब्रो सम्हाल्नेले, ल हेर, आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। My God, विपद आपदबाट जोगाउँछ। बोले जिब्रो सम्हाल्ने, जिब्रो सम्हाल, जीवन सम्हाल। जिब्रो सम्हालियो भने त त्यसको त जीवनै सम्हालिहाल्यो। ओ my God, जिब्रो सम्हाल्यो भने त लामो आयु हुने रहेछ। जिब्रो सम्हाल्यो भने त निरोगी हड्डी त झन् तगडा, शरीर झन् तगडा, बुद्धि त्यत्तिकै, आशिषले त घर भरि भराउ, किनभने जे बोले त्यही हुने भइगयो है। अनि कति हो कति हो आशिष, हामी त शिर भयौँ, टुप्पो हुने भयौँ, फलवन्त टुप्पो जे भने त्यही हुने भयो, पहाडहरू हट्ने भए, सामान्य समस्या हामी आनन्दले भरिने भयौँ। तर के रह्यो के? बोली। विष नफाल कान्छा, सबैले भन्नुहोस्, विष नफाल कान्छा, अमृत फाल।
विष नफाल कान्छा, अमृत फाल।
बहिनी, कान्छी, सानी, नानु, बाबु, भाउ, आमा, बाबा, सबै मेरा प्रियहरू सुन्नुहोस्, विष नफाल, अमृत फाल, अनुग्रह फाल, चङ्गाई फाल। हड्डी निको पार्ने तपाईँसँग शक्ति रहेछ। हड्डीभन्दा तगडा अझ के? सामान्य छाला रोग त त्यो कुरै गरे होइन, छाला त त्यो त्यसै निको हुन्छ, त्यस्ता छालाका कुरा गरिन्छ यहाँ। हड्डी निको पार्ने भने सकिएन भने। हड्डी कस्तो हड्डी, हड्डी, कम अन म्यान, हड्डी जस्तो अहिले न्युरो सर्जरी भन्छ क्या, न्युरो के न्युरो कि के सर्जरी भन्छ, त्यो पनि के हो, बडा बडा स्पेसल मान्छे चाहिन्छ, बडी बुद्धिमान मान्छे चाहिन्छ, सामान्यले हुँदैन। नेपालमा उपेन्द्र यादवको नाम बडा प्रख्यात छ यो हड्डी सम्बन्धी निकै निको पार्ने भनेर, तर उहाँ अहिले जानुभयो भन्नेले संसारमा हुनुहुन्न, बित्नुभयो। तर अर्को मान्छे मैले सुने होइन होला नि त्यो कामसाम गर्ने मान्छेहरू, तर तपाईँले बोली सम्हाल्नुभयो भने कोही न्युरो सर्जन चाहिँदैन सर। यीशु अनि तपाईँको वचन, यीशुको वचन तपाईँको मुखमा, आमामा यीशुकै मुखमा जस्तै पावरफुल हुन्छ है। यीशुको वचन विश्वास र पवित्र आत्माले भरियो भने के अरे दुईटा कुराले भरिनुपर्छ हाम्रो बोलीमा, विश्वासमा बोली भरिनु पर्यो, अनि अर्को पवित्र आत्माको शक्ति। विश्वास र पवित्र आत्माको रेखा रोममा हैया लाबा, पवित्र आत्मा र विश्वासले भरियो भने येशूले बोलेको शक्ति येशूको जस्तै हुन्छ हाम्रो चाहिँ, त्यो सामान्य हुँदै हुँदैन। तर शङ्का गरेर फेरि आ म सामान्य मान्छे, म त धुलो नै हुँ, माटोबाट आएँ माटोमा भन्यो, त्यो गर्नु भने फेरि तपाईँको झरे विश्वास, तपाईँको त भ्यागुता पनि उफ्रिँदैन तपाईँको विश्वासमा। पहाड उफ्रिने त के, भ्यागुता उफ्रिँदैन। उफ्री भन्यो भने उफ्रिने भ्यागुता पनि उफ्रिँदैन तपाईँको विश्वास। पहाड हटाउने कुरा गर्दैछौँ नि त हामी त, पहाड हटाउँछौँ नि त। वाह, कति पावरफुल है। त्यसले गर्दाखेरि प्रियहरू, आफ्नो वचन, आफ्नो बोलीलाई एकदमै तपाईँले चाहिँ के गर्नुहोस्, बुझ्नुहोस्, अनि वाह घोषणा गर्नुहोस्, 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 गर्नुहोस्। अनि त्यसपछि आशिष आयो भने अनि तपाईँले गवाई बाँड्नुहोस्। आमेन। अनि त्यसपछि वाह, तपाईँको जीवन कस्तो राम्रो होला है। ओहो, आज तपाईँहरूको मेरो प्रार्थना यही छ कि आजको वचनले तपाईँको हृदय छोएको होस्, मुटु, त्यो मुटु छ नि, त्यो मुटुमा परमेश्वरको वचन जाओस्, कलेजोमा, फोक्सोमा, नसामा, अङ्ग अङ्गमा जाओस् कि मैले विष पनि बोकेको छु, मैले चङ्गाई पनि बोकेको छु, मेरो जीवन, मेरो जिब्रो त साधारण रहेनछ त भन्ने कुरा बुझोस् सबैजनाले।
आमेन।
साधारण जिब्रो होइन।
हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ। तपाईँ कसरी आशिषित भइराख्नु भएको छ, आफ्नो जीवन गवाई हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 9824118261, 9824118261, यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।